दर्शकवृन्द नमस्कार। पानी बिना जीवनको कल्पना समेत गर्न सकिँदैन। त्यही पानीलाई आज नासाले चन्द्रमामा समेत पत्ता लगाएको छ। भिडियोलाई पुरा हेर्नुहोला, साथै अत्यधिक सेयर गर्न नभुल्नुहोला। अमेरिकी अन्तरिक्ष संस्था नासाले चन्द्रमाको सतहमा पानी भेटिएको जनाएको छ। नासा र जर्मन एरोस्पेस सेन्टरद्वारा सञ्चालित स्ट्राटोसफेरिक अब्जर्भेटरी फर इन्फारेड एस्ट्रोनोमी सोफियाले सूर्यको प्रकाश पर्ने चन्द्रमाको एक क्षेत्रमा पानी भेट्टाइएको हो। सोफिया उडिरहेको प्लेनमा जडित संसारकै सबैभन्दा ठूलो उड्ने अब्जर्भेटरी टेलिस्कोप हो। सोफियाले चन्द्रमाको क्लेभियस क्रेटरमा पानी फेला पारेको हो। क्लेभियस क्रेटर चन्द्रमाको दक्षिणी ध्रुवमा अवस्थित छ। यसलाई पृथ्वीबाट पनि देख्न सकिन्छ। नासाको यो खोज सम्बन्धी अनुसन्धान नेचर एस्ट्रोनोमी जर्नलमा पनि प्रकाशित छ। भेटिएको पानीको मात्रा थोरै भए पनि यो महत्त्वपूर्ण अनुसन्धान भएको नासाका अधिकारीहरूले बताएका छन्। यहाँ भेटिएको पानी पृथ्वीको सहारा मरुभूमिमा पाइने पानीभन्दा 100 गुणा कम हो। हावा नभएको क्षेत्रमा कसरी पानी सम्भव भयो भन्ने वैज्ञानिकहरूले पनि चासो दिएका छन्। यो नयाँ खोजले वैज्ञानिकहरू उत्साहित भएका छन्। नासाको सन् 2024को अल्टमिस मिसनलाई पनि यो खोजले सघाउ पुग्ने नासाले जनाएको छ। अल्टमिस मिसनबाट पहिलो पटक महिलालाई चन्द्रमामा पाइला टेकाइँदैछ। यही मिसन अन्तर्गत अन्य ग्रहहरूको अध्ययनका लागि नासाले चन्द्रमामा मानव बेस पनि निर्माण गर्ने योजना गरेको छ। चन्द्रमामा पानी भेटिनका धेरै कारणहरू हुन सक्ने नासाले जनाएको छ। यसका लागि विभिन्न ऊर्जा र अन्तरिक्षमा हुने घटनाक्रमलाई पनि कारक मानिएको छ। चन्द्रमामा खस्ने 30 देखि 1 मिटरसम्मका आकाशीय पिण्ड माइक्रोमेटोरिसका कारण पनि चन्द्रमामा पानी भेटिएको हुन सक्ने नासाले आशंका गरेको छ। पानीका कणहरू भएका यस्ता पिण्डहरू चन्द्रमामा नै जम्मा हुने हुँदा पानी देखिएको हुन सक्ने नासाले औँल्याएको छ। अर्को कारण सौर्य आँधीले चन्द्रमामा हाइड्रोजन ल्याएर त्यहाँ अक्सिजन पाइने तत्त्वहरूसँग रासायनिक प्रतिक्रिया गरेर चन्द्रमाको सतहमा हाइड्रोअक्साइड निर्माण गर्छ। माइक्रोमेटियसको हाइड्रोअक्साइडलाई पानीमा परिवर्तन गरेको हुन सक्ने नासाले जनाएको छ। उजाड क्षेत्र पानीको भण्डारण सम्बन्धमा नासाले जमिनमा ससाना बिड जस्तो आकारमा जम्मा भएको हुन सक्ने जनाएको छ। अर्को कारण पानी चन्द्रमाको सतही माटोमा सिधा प्रकाशबाट लुकेर माटोमा भएको हुन सक्ने औल्याएको छ। दर्शकवृन्द, विज्ञानको यो खोजलाई तपाईँ के भन्नुहुन्छ? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै नासाको यो कार्यप्रति तपाईँको धारणा के छ तल कमेन्टमा लेख्नुहोला। दर्शकहरू, आजका लागि यति नै। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। हामी अर्को श्रृङ्खलामा आउनेछौँ। बिदा दिनुहोस्, नमस्कार।